धेरै लामो समय पनि बस्नुभयो।
ल नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। जिज्ञासा राखेर नेकपा एमालेको संसदीय दलको बैठक र निर्णयहरूप्रति चासो राखेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मूलत अहिले बागमती प्रदेश एउटा चर्चाको शिखरमा छ। विशेष गरेर सत्तारूढ दल अर्थात् मुख्यमन्त्रीकै दलको आन्तरिक विभिन्न विवादका कारणले विभिन्न प्रश्नहरू उठिरहेका छन्। यसबारेमा हाम्रो गम्भीर ध्यान गएको थियो र छ र उहाँहरूको दलको नेताको अविश्वास प्रस्ताव आइसकेपछि उहाँ दलको नेता छनौट गर्ने प्रक्रिया पनि अहिले चलिरहेको छ। यस सन्दर्भमा नेकपा एमाले आफ्नो धारणा सार्वजनिक गर्नु वाञ्छनीय भएकोले हामीले आज हुन त हाम्रो यो रेगुलर बैठक हो, तर पनि संयोग उहाँहरूको यो जुन कलह छ अथवा उहाँहरूको अन्तर्विरोध छ वा अथवा उहाँहरू अलिक आफ्नो आन्तरिक छलफलमा हुनुहुन्छ, त्यस विषयमा चाहिँ उहाँहरूको कुनै पनि पार्टीको आन्तरिक कारणले सङ्घीय सिस्टममा समस्या हुनु हुँदैन र विशेष गरेर बागमती प्रदेश यो एउटा महत्त्वपूर्ण प्रदेश भएको हिसाबले पनि यसका समस्याहरू गहिरेर जानु हुँदैन र अस्थिरता पैदा गर्नु हुँदैन। चाँडोभन्दा चाँडो समस्या उहाँले समाधान गर्नु पर्दछ। यदि समाधान गर्नु सक्नुहुन्न या सकिन्न, अप्ठ्यारो छ भनेदेखि अब नेकपा एमाले पनि त्यसको वैकल्पिक रूपमा जान सक्छ भन्ने एउटा कुरा हो। अर्को कुरा अब हाम्रो पार्टीका आफ्ना नवौं केन्द्रीय कमिटिको नवौं महाधिवेशन के अरे केन्द्रीय कमिटीको बैठकले महत्त्वपूर्ण निर्णय गरेका छन्। त्यसलाई हामी संसद मात्रै होइन, पार्टीका नेता पनि हौँ, कार्यकर्ता हौँ, त्यसैले आफ्नो आफ्नो ठाउँमा त्यसलाई अक्षर एक रूपता साथ पालन गर्नुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो हाम्रो अलिकति आन्तरिकै विधानका कुरा, अन्य विभिन्न खालका कुराहरू थिए, त्यसलाई तपाईँको व्यवस्थापन गर्ने कुरा। अनि अर्को कुरा हाम्रो पार्टीका मन्त्रीहरूका सन्दर्भमा गलत ढङ्गले प्रचार गरिए र विभिन्न मिडियामा विभिन्न खालका कुराहरू आएको हुनाले त्यो कुरा होइन, हाम्रा मन्त्री त्यसो गर्न सक्दैन, गरेको होइन भन्ने कुरामा बैठकले खण्डन गरेको छ।
होइन, तपाईँ दलको।